परिपक्व र पारदर्शी हुन्छन् भने हाम्रो वेद पुराण हिन्दू धर्मशास्त्रले बताउँछ। र भाग्य जोग्यले कसको लेखाइमा पर्छ कसको पर्दैन। यो रमेश र रिस्ताको बिहे फेरि यो तपाईहरुको साथीसँगै लय कवि आइपुगेको हुनाले दुई शब्द कविता लेखेँ। राम सीता राधिका कृष्ण लेखी लेखी गरे बिहे, नलेखिकन गर्ने छन् त्यस्ता लेखे विचार लिए। लेखी लेखी बिहे गर्दा राधा कृष्ण समानको, नलेखेका बिहे हुन्छन् बेकामी केही नकामको। 81 साल असार 28 आनन्द र मग्नमा, रमेश रिस्ता बिहे भयो दिवा लग्नमा। त्रैलोक्य र देविकाको कान्छो छोरा थिए तिनी, बासु दुर्गा बेहुलीपट्टि धिताल थरिनी। पाँचताल जिल्ला बेहुला रहेछन् लुइटेल रहेछन् थर्तिनी, बिर्ता मोड्दै चार पानेकी बेहुली हो नेनी। देवीका र दुर्गा नाउँ सम्धिनी नाम तिराए, त्रैलोक्य र बासु धिताल सम्धि भए। एउटै साली रुबी त्रेताल बेहुलीपट्टि देखिन्छ, साडु भाइ निरौला नाम पछि लेखिन्छ। बेहुलीपट्टि हजुर भएर तिनजना त काका हो, बेहुलापट्टि बाबु आमा दुईटा दाजु हो। बेहुलापट्टि एउटै दिदी कोइराला हुन् फोपाजु, यी बेहुलीका एउटै नन्दा एको नामाजु। तडक भडक गर्या बिहे धेरै पछि डिभोर्स भो, ठिक ठिकका बिहे सके राम्रै हुने हो। एक्लै जीवन चल्दैन त जिन्दगी र जीविका, यामना चरपर्साइको छ यसमा भूमिका। अर्थ कमीदेखि नयाँ छन्द लय मिलाएर, नलेखी केही कोही बिहे गर्छन् राम्रो होला र। राधा कृष्ण बिहे र पुस्तक समेत देखियो, रमेश रिस्ता मनुष्य हुन् यति लेखियो। कविताको उच्च सम्मान गर्दै बेहुलाका दाजुले 1500 पुरस्कार दिने बेहुलाको दाजु राजेन्द्र, भाउजू कल्पना, दिदी भिनाजु चण्डिका र हरि कोइरालालाई लगायत सम्पूर्ण यो बिहेको आयोजक टिमलाई धन्यवाद दिँदै दिँदै यो कवि बिदा माग्दछ। कविता श्रवण गरिदिनु भएकोमा धन्यवाद। ताली मार त।